ल सो तपाईँले यहाँ देख्नु भइरहेको होला होइन, एकदमै ब्युटिफुल नजारा। अनि म चाहिँ आज यहाँ सामरजिङ्खा भन्ने ठाउँमा छु। अनि यो चाहिँ भुटानको राजधानी थिम्पूमा पर्दछन्। अनि तल तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो चाहिँ सामरजिङ्खा को आर्मी क्याम्प मेन रोडमै छ होइन। अनि यदि तपाईँहरू त्यहाँ आर्मी क्याम्पमा पुगिसकेपछि तपाईँले डाइरेक्ट त्यसको आर्मी क्याम्पको अपोजिट चाहिँ तपाईँले माथि जाने एउटा रोड देख्न सक्नुहुन्छ होइन। अनि एक्चुअली तपाईँले त्यहाँ कोही कसैले सोद्धा पनि हुन्छ र अथवा त्यसको माथि नै बोर्ड पनि टालेको रहेछ। अनि तपाईँहरू अलिकति माथि, रोडदेखि माथि आइसकेपछि तपाईँले यो तल तपाईँ देख्नु भइरहेको छ, यहाँदेखि तपाईँहरू चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। यदि तपाईँहरू गाडी छ भने चाहिँ तपाईँ कार रोड बाई गाडीबाट आउँदा पनि हुन्छ है। म चाहिँ यता अहिले यहाँ पुगेको छु। तपाईँहरू अघि माथि सर्टकट बाटोमा आयो अनि आउने बित्तिकै नै फेरि एउटा रोड भेट्छ। रोड भेटिसकेपछि तपाईँले यहाँ ब्याकग्राउन्डमा यस्तो एउटा गेट तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यस्तो गेट एउटा होइन पाउँछ। अनि यो चाहिँ तपाईँहरू यहाँ गुरु ढाकमारको तीर्थको मेन गेट चाहिँ यो हुनुभयो। त्यहाँ गुम्बा छ होइन, यो जाने गुम्बा दर्शन गर्नेको मेन गेट चाहिँ यो भयो। अनि तर गुगल म्यापमा अनि मैले खोज्ने बेला चाहिँ यो अहिले यो बाटोदेखि माथि पनि देखाउँदो रहेछ, त्यहाँ छ कि छैन थाहा भएन है। अनि यहाँदेखि आउँदै चाहिँ मेन गेट चाहिँ यही नै हो रहेछ। तपाईँहरू यति गाडी लिएर आउनुभयो भने चाहिँ यहाँ पार्किङ पनि छ। अनि तपाईँले यहाँ मेरो पछाडि यसो देख्नु भइरहेको छ। अनि तपाईँहरू यही गेटदेखि चाहिँ तपाईँहरू भित्र प्रवेश गर्नुपर्ने हुन्छ। ल सो अब म पनि यतै जानेवाला छु। ल सो अनि तपाईँहरूले गेटभित्र प्रवेश गर्नुभयो। प्रवेश गरेपछि तपाईँहरूले डाइरेक्ट माथि आउनुपर्ने हुन्छ। डाइरेक्ट नै स्ट्रेट बाटो छ, आउँदा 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 अनि माथि आइसकेपछि तपाईँहरूले माथि प्रवेश गरिसकेपछि सानो एउटा स्तूप मछोर्तेन दर्शन गर्न सक्नुहुन्छ। त्यसको एक्ज्याक्ट पछाडि चाहिँ अहिले तपाईँहरू यहाँ म गइरहेको दृश्य चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ त्यसको डाइरेक्ट पछाडि। अनि यो चाहिँ तपाईँहरूले गुम्बा हुनुहुन्छ। अनि यहाँ स्पेसल अब के छ भन्दाखेरि, अब स्पेसल भन्नलाई पनि तपाईँहरू जता जुन पनि तीर्थ बुद्ध जसको पनि तीर्थमा स्थानमा पुगिसकेपछि तपाईँ पवित्र हुने नै हो, सबै स्पेसल नै हो। तर पनि तपाईँहरू अझ पनि त्यसको एक्साइटमेन्ट अझ पनि सबैको हर चिजको एउटा स्पेसल हुन्छै हुन्छ। अनि यहाँमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको होइन, थिम्पूभित्र जति पनि पेमा सम्भव गुरु रिम्पोछेको स्थान छ होइन, सबैभन्दा यो चाहिँ अहिले यहाँ भएको गुरु ढाकमारको ने भन्छ होइन। कसैले गुरु ढाकमार भनेर चिनिन्छ, कसैले गुरु तेर्गी ने भनेर पनि चिन्छ होइन, कसैले फेरि तन्डिनको ने होइन अरे, तर पनि कसैले यसरी नै चिन्छ अरे, तर हुन चाहिँ होइन अरे तन्डिनको ने चाहिँ, तर गुरु ढाकमार र गुरु तेर्गी ने चाहिँ यो दुइटा चाहिँ हो रहेछ है। तन्डिनमा चाहिँ अलिक डाउट रहेछ। अनि मैले यहाँ उहाँहरूलाई पनि सोद्धाखेरि लामाहरूलाई होइन तन्डिनको त्यसो चाहिँ उहाँले भन्नुहुँदै थियो, हिजो पनि म आएको थिएँ होइन। अनि उहाँहरूले त्यसो भन्दो रहेछ। अनि यसरी चाहिँ यो नामले चाहिँ चिन्छ। अनि थिम्पूभित्र जति पनि गुरुको स्थान छ, यो चाहिँ सबसे मेन गुरुको स्थान तीर्थ चाहिँ हो भन्दछ थिम्पूभित्र। अनि स्पेसल के हो भन्दाखेरि चाहिँ तपाईँहरूले कसैले पारो ताक्छाङ भन्छ नि होइन, हामीले नि टाइगर नेस्ट, त्यहाँ तपाईँहरूले तीर्थ गर्नु नसके पनि यो गऱ्यो भने सेम हो अरे, त्यहाँको र यहाँ चाहिँ सेम हो अरे। किन भन्दाखेरि यो ठाउँमा चाहिँ अहिले थिम्पूको यो राजधानी समरजिङ्खामा भएको यो गुरुको यो चाहिँ गुरु स्वयं नै यहाँ पाल्नु भएको एउटा स्थान हो अरे। अब तपाईँहरूले यहाँ गुम्बा छ, गुम्बाभित्र चाहिँ तपाईँले के दर्शन गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला 8 शताब्दी भन्दो रहेछ है, 8 शताब्दीमा पाल्नु भएको गुरु स्वयंको एउटा मूर्ति तपाईँले दर्शन गर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ पहिला सुरुमा चाहिँ गुरु रिम्पोछेको शिर मात्रै थियो अरे, अनि त्यो मुनि चाहिँ थिएन अरे होइन। अनि यस्तो चाहिँ पहिला दर्शन पछि चाहिँ यहाँदेखि तल चाहिँ कति 17 शताब्दीमा चाहिँ ग्याल्से तेन्जिन रब्गे भन्ने छ होइन। पहिला गुरु रिम्पोछे आफूले नै भविष्यवाणी गरेको एकजना महान गुरु हुनुहुन्छ। र चाहिँ यो ठाउँलाई चाहिँ अब तीर्थ गर्ने कसले चाहिँ जनायो, कसले चाहिँ चिन्यो, कसरी थाहा भयो भन्दा पनि यो पनि एउटा प्रुफ हुनु पर्यो, होइन। गुरु रिम्पोछे यहाँ स्वयं पाल्नु भएको चाहिँ 8 शताब्दीमा। त्यसपछि यस्तो आउँछ भनेर चाहिँ गुरु आफैले भविष्यवाणी गरेको 17 शताब्दीमा चाहिँ ग्याल्से तेन्जिन रब्ग्ये उहाँ आफै यहाँ पालेर चाहिँ यो सबैले चाहिँ यसरी यस्तो यस्तो भएको छ भनेर उहाँलाई हामीले यसरी चिनाएको, अनि सूत्रतिर यसरी लेखेर चाहिँ उहाँले यसरी हो भनेर चाहिँ उहाँले पछि सल्भ गरेको है। गुरु रिम्पोछे कस्तो रूपमा चाहिँ पाल्नु भएको थियो भन्दाखेरि एकदमै नर्मली मान्छे, एउटा साधु जस्तो है, हामीले ngakpa भन्छ, तन्त्रको रूपमा, एउटा साधुको रूपमा चाहिँ एउटा नर्मली रूपमा चाहिँ पाल्नु भएको थियो अरे। पालेर कता बस्नु भएको छ भन्दाखेरि अघि तपाईँहरूले यो चाहिँ पहिला सानो थियो अरे, सानो छेदेन। अब नर्मली हामीले पहिला सानो एउटा छेदेन नर्मली ढुङ्गाहरूले थुपारेको जस्तो हुन्छ नि, त्यस्तो सानो थियो अरे। अनि यो चाहिँ पछि 17 शताब्दीदेखि पछि बनाएको रहेछ। यो चाहिँ सबै पछि मोडिफाइड गरेको रहेछ। पहिला चाहिँ यही स्थानमा चाहिँ गुरु रिम्पोछे यहीँ तपस्या गरेर यहीँदेखि निकाल्नु भएको रहेछ नि, यहीँ तपस्या गरेर। असलीमा तपाईँको फोटोमा भन्दा यहाँको चाहिँ अलि स्ट्रक्चर फरक छ अरे, किनकि यो गुरु रिम्पोछे आफूले नै त्यसरी नै उहाँ स्वयं नै पाल्नु भएको कारणले चाहिँ यस्तो नै हुन्छ भनेर चाहिँ पहिला त्यो कारणले चाहिँ यस्तो नै अलिकति त्यहाँ यहाँको फोटोतिर हामीले देखिराख्नुहुन्छ, होइन, पिक्चरतिर, त्योभन्दा अलिकति डिफ्रेन्ट, अलिकति बडी स्ट्रक्चरहरू चाहिँ अलिक यहाँ फरक दर्शन गर्न पाउँछ है। तर I'm really sorry, होइन, यहाँ तपाईँहरूले म भिडियोमा चाहिँ तपाईँहरूलाई सायद तपाईँहरूले दर्शन गराउन सक्दैन होला, किनकि भन्दा भिडियो फोटोहरू चाहिँ केही एलाउड छैन। तपाईँहरू चाहिँ यहाँ पाल्न पर्ने हुन्छ, मैले पहिला भनेको जस्तो, होइन। यहाँ एलाउड छैन, तपाईँले यहाँ पालेर दर्शन गर्नुपर्ने नै हुन्छ। अनि यहाँदेखि माथि गएपछि अनि गुफाहरू छ यहाँदेखि माथि गएपछि है। अनि यहाँदेखि माथि गुफा छ, म यो चाहिँ तपाईँहरूलाई बिस्तारै देखाउनेछु। यहाँदेखि धेरै पनि रहेछ पहिला, तर यहाँमा अब मान्छेहरू बसिन्दाहरू आयो, होइन, बसिन्दा आयो, त्यहाँदेखि यताउता गर्दा अनि धेरै चिज चाहिँ अहिले हामीले दर्शन गर्न नपाउँदो रहेछ, किनकि मान्छेहरू धेरै बढ्दै अनि घर बनाउँदै यताउता गर्दै चाहिँ धेरै स्थान चाहिँ मेटेको रहेछ। अनि हामीले यहाँदेखि माथि गएपछि एउटा दुईवटा दर्शन गर्न पाउँछ। हामी त्यहाँ गएर दर्शन गर्नेवाला छु। अनि त्यहाँ गएर अलिकति हामीले पाठ पनि पढ्नेवाला छु। अनि यहाँ चाहिँ तपाईँहरूले रल्डी रङजुन भनेर चाहिँ यहाँको चाहिँ रल्डी भनेको चाहिँ छुरी है, छुरी अथवा तरवार यहाँ यसरी रहेछ, होइन। पछि तपाईँले यो दर्शन गर्नु पाउँछ कि पाउँदैन थाहा भएन, किनकि अब पछि बिस्तारै बिस्तारै यिनीहरू सबै मेटेर जाँदो रहेछ नि, होइन। अहिले फोटो यस्तो टालेको रहेछ। तपाईँले यहाँ यसरी दर्शन गर्न सक्नुहुन्छ। त्योपछि तपाईँहरूले यहाँ खान्डोई बागा है, यहाँ खान्डो देवीहरूको बागा चाहिँ यहाँ दर्शन गर्नु पाउँछ। अनि यहाँदेखि उता पनि धेरै रहेछ, तर धेरै चिज चाहिँ हामीले मेटेको रहेछ। धेरै चिज अब हिगे राङजुन रे, हिगे राङजुन, यो अक्षर सिद्धि हुङ भन्ने रहेछ, होइन, सिद्धि हुङ। तर यहाँ चाहिँ मेटिसकेको रहेछ धेरै जस्तो चाहिँ, पहिला चाहिँ अलि रहेछ, होइन। अब चाहिँ मेटेर पछि फेरि अलिकति लगाएको रहेछ, तर यहाँ अलि रहेछ, तर सिद्धि हुङ भन्ने अलि देख्दो रहेछ है। तर धेरै जस्तो मेटिसकेको रहेछ। पछि अब यो पनि दर्शन गर्न पाउँछ कि पाउँदैन। ओके, अब म चाहिँ यहाँदेखि अलि धुपहरू किनेछु, धुप साङहरू लगेर अनि माथि पार गर्ने जानेछु। अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले टिबेटन, भुटानिस, टिबेटन आउनेहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। अनि तपाईँहरू इङ्ग्लिस थाहा हुनेहरूले चाहिँ यो पढेर यसरी बोर्डमा सबै लेखेको छ। अनि यो गुम्बाको दर्शन चाहिँ तपाईँले यसरी यसरी गर्नुहुन्छ। अनि यहाँदेखि तपाईँहरू यो भित्र गएर प्रवेश गरेर चाहिँ यो भित्र दर्शन गर्नु पाउँछ है मूर्तिको। अब त्यो माथि गुफा जाने लागि चाहिँ तपाईँहरू यही बाटो गएर चाहिँ त्यसको माथि जानुपर्ने हुन्छ। मैले यहाँ साङ, धुप अनि बत्तीहरू किनेको छ, मर्मे। अनि यहाँ चाहिँ तपाईँहरूले नले पनि हुन्छ, किनकि एकदमै माथि चढ्नु दुःख छ भने चाहिँ है, न तपाईँहरूले ल्याउँदा पनि भयो, नत्र अब सक्यो भने यहाँदेखि किन्दा पनि राम्रो हो, किनकि यहाँ एउटा डोनेसन जस्तो पनि हुन्छ। तपाईँले डोनेसन अनुसारले दिए पनि हुन्छ, अथवा तपाईँले यसको दाम कति भन्छ यहाँ, होइन, त्यो अनुसारले भन्नुहुन्छ, त्यसो उहाँहरूले डोनेसन नै हुन्छ। अनि यहाँदेखि किनिहाल्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, माथि भारी बोक्नु पर्दैन। यो सबै यहाँदेखि पाउँदो रहेछ। मैले चाहिँ यति किन्यो। अब हामी माथि चाहिँ गुफा छ भन्छ, होइन, अनि गुफा माथि जानेछ।
अनि माथि के के दर्शन गर्न पाउँदो रहेछ म तपाईँलाई देखाउनेवाला छु। बाटो चाहिँ यहाँ तपाईँले यसरी नै भरिङ यसरी स्टेप बनाएर राखिदिएको छ है। यहाँदेखि आएपछि यो लेफ्टपट्टि चाहिँ हामीले टिप्सुक भन्छ, हामीले अब पापहरू धुलाउने यसको चाहिँ यहाँ छ। अनि यहाँदेखि गएपछि चाहिँ माथि गुफा चाहिँ यो चाहिँ गुरु रिम्पोछे आफै स्वयं पाल्नु भएको गुफा चाहिँ यहाँदेखि माथि हो। सुरु म यहाँ जानेछु। यहाँ तपाईँले देख्नु भएको छ, यहाँ छ। अनि यो यसको स्ट्रक्चर चाहिँ खण्डे बागा भन्छ, त्यसको स्ट्रक्चर छ। तपाईँले देख्दाखेरि यस्तो देख्छ। अब तपाईँलाई म भित्र दर्शन गराउनेछु। भित्र यस्तो छ।
ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞེན་ལྔ་གཞོན་ནུ་བུམ་སྐུར་འགྲོ་བར་སེམས་བསྐྱེད་དོ། ས་ཆུ་འོད་གསལ་ཡེ་ཤེས་ཐིག་ལེ། འགྲོ་ཀུན་དྲི་མཚུངས་ཟླ་མེད་སྐུ་དང་གསུང་། ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞེན་ལྔ་གཞོན་ནུ་བུམ་སྐུར་འགྲོ་བར་སེམས་བསྐྱེད། ས་ཆུ་འོད་གསལ་ཡེ་ཤེས་ཐིག་ལེ་ཅན། འགྲོ་ཀུན་དྲི་མཚུངས་ཟླ་མེད་སྐུ་དང་གསུང་། ཐུགས་ཀྱི་ཐིག་ལེ་ལྷུན་གྲུབ་སྣང་ཞེན་གཞོན་ནུ་བུམ་སྐུར་འགྲོ་བར་སེམས་བསྐྱེད་དོ། ཤེས་རིག་མ་སྐྱེས་ཉི་མར་ཤར་ཚེ་གཞན་སྟེང་དང་འདྲ་བའི་འོད་སུ་ཆེ་བ་པོ་འཁོར་བ་མྱང་འདས་མཉམ་ཉིད་ཀློང་དུ། བློ་གྲོས་ཆུ་ཚོད་ཆེན་པོར་བྱས་ར་ལུང་འབྲུག་གསུམ་པ་ཆེན་པོ་ཆོས་འཁོར་བསྐོར་བ་ཐོབ་ནས་སྒྲུབ་པར་གསོལ་བ། འཁོར་ཚོགས་མི་དང་འདྲ་བའི་དཔག་ཏུ་རུང་བ་མཁའ་དང་གཅིག་པའི་དབྱིངས་ལས་ཁམས་མི་ཚ།
ཨོཾ་སྐུ་ཡི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། པདྨ་གསུང་གི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། ཡང་དག་ཐུགས་ཀྱི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། རིགས་རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། ཨོཾ་ཨཱཿཧཱུྃ་ཧྲཱིཿ། ཨོཾ་བཛྲ་སཏྭ་ས་མ་ཡ་མ་ན་ཀུ་ལ་ཡ་བཛྲ་སཏྭ་སུ་དུ་ཀ་ཡ་མེ་བྷ་ཝ་སུ་བྷ་ཀ་ཡ་མེ་བྷ་ཝ་ཨ་ནུ་རཱ་དྷ་མེ་བྷ་ཝ་སརྦ་ཀརྨ་སུ་ས་མི་སུ་ཤྲཱི་ཡམ་གུ་རུ་ཧཱུྃ་ཧ་ཧ་ཧོ་པ་པ་བ་ན་སརྦ་ཏ་ཐཱ། བཛྲ་བྷ་མ་ས་མ་ཡ་ས་དྷུ་ཨོཾ་བཛྲ་སཏྭ་ས་མ་ཡ། त्योभन्दा अगाडि दुईवटा डोलो रहेछ है। त्यहाँदेखि यस्तो रहेछ, तपाईँले ध्यान गर्नुभएको होला दोर्जे लाम्चे सम्भव ल्हुन्डुपहरू पाठ पढ्ने बेला होइन। अनि यहाँ लेखेको पनि रहेछ तेर छाक भनेर है, तेर छेक पनि भन्छ, छाक पनि भन्छ। यो चाहिँ यसको चिन्ह चाहिँ हामी अक्षरहरू पढ्नेको अन्तिम अन्तिममा अर्को भन्दा लामो लामो हुन्छ, तर यो चाहिँ अक्षरहरू एक लाइन सक्ने बेला त्यसको पछि डोलो डोलो दुईवटा हुन्छ है, बिचमा यसो काटेको हुन्छ है। अनि यो चाहिँ तेर्छाक अथवा तेर्छेक पनि भन्छ। अब म चाहिँ यता गुफामा आइपुगेको छ। तपाईँले देख्नु पाइरहेको यो चाहिँ हो गुरु रिम्पोछेको, तपाईँले देख्न सक्नुहुन्छ। सिँढी I think यहीँ होला गुरु रिम्पोछेको है। यहाँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ गुरु रिम्पोछेको स्वयं पाल्नु भएको एउटा सेम त्यस्तै दर्शन गर्न सक्नुहुन्छ र गुरु रिम्पोछे नै यहाँ।
མཚན་དཔེའི་གཟིགས་པ་རྡོ་རྗེ་ཐེག་པ་ན་མཛེས་བྱེད་རྒྱན་དང་ཆ་བྱད་ཡོངས་སུ་རྫོགས། ཟླ་མེད་གཉིས་མེད་སྐྱེ་དགུ་འདུལ་བའི་འཁོར་འདས་ཀུན་གྱི་རྗེ་དཔོན་ཆེན་པོར་གྱུར། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ།
ओम སྐུ་ཡི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། པདྨ་གསུང་གི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། ཨོཾ་ཡང་དག་ཐུགས་ཀྱི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། རིགས་རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་དམ་ཚིག་ཉམས་པ་མཐོལ་ལོ་བཤགས། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ།
བདག་གིས་དུས་གསུམ་བསགས་པའི་སྡིག་སྒྲིབ་དང། དཀོན་མཆོག་དེ་བཞིན་འཁོར་ལ་མཆོད་པ་རྣམས། སྦྱིན་སྲེག་མེ་ཆེན་འདི་ཡིས་དག་གྱུར་ཅིག། མི་མཇེད་སྣང་སྲིད་གང་བའི་རྡུལ་ཕྲན་རི། ཀུན་བཟང་མཆོད་པའི་སྤྲིན་མི་ཟད་པ། རྒྱལ་བའི་ཞིང་ཁམས་ཡོངས་ལ་ཁྱབ་གྱུར་ཅིག། མི་ཕྱེད་ཡེ་ཤེས་འོད་མཆོད་སྦྱིན་མཛད། རིགས་དྲུག་མནར་མེད་གནས་སུ་ཁྱབ་གྱུར་པས། ཁམས་གསུམ་འཁོར་བར་འཇའ་ལུས་འོད་སྐུར་གྲོལ། འགྲོ་ཀུན་བྱང་ཆུབ་སྙིང་པོར་སངས་རྒྱས་ཤོག།
अब यहाँदेखि गुफादेखि माथि गएपछि ताचोक बालाहा भनेको उहाँको स्याब्जे खुट्टा पैतालाको छापको चाहिँ हामीले दर्शन गर्न पाइन्छ। अनि त्यो दर्शन गरिसकेपछि चाहिँ हामी यो अन्तिम दर्शन हुनेछ। अनि त्यो पछि बिस्तारै अनि फर्किनेवाला छु। ल सो, अनि तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद। अनि पछि तपाईँहरूलाई यहाँ आउने बेला चाहिँ एकदमै फाइदा हुनेवाला छ। ल सो।
ཆུ་བོ་གང་དག་འདི་ཉིད་ལ་གྱུར་དང་། ས་འོག་འདས་པ་རྣམས་ཀྱིས་ཀྱང་། ལོ་བརྒྱ་དགུ་རྣམས་ལ་རྟག་ཏུ་བྱང་ཆུབ། ཉིན་དང་མཚན་དུ་ཅི་ལ་སྤྱོད་པར་ཤོག། དགེ་བ་འདི་ཡིས་སྐྱེ་བོ་ཀུན། བསོད་ནམས་ཡེ་ཤེས་ཚོགས་རྫོགས་ཤིང་། བསོད་ནམས་ཡེ་ཤེས་ལས་བྱུང་བའི། དམ་པ་ཀུན་ཉིད་ཐོབ་པར་ཤོག། དཔལ་དང་ཚོགས་ལས་ལྷག་པ། ཡིད་བཞིན་ནོར་བུ་དཔག་བསམ་ཤིང་། སེམས་ཅན་རེ་བ་ཀུན་སྩོལ་བསམ་པ་འགྲུབ་པའི་བཀྲ་ཤིས་ཤོག། དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ། དངོས་གྲུབ་ཀུན་བདག་བདེ་བ་ཆེན་པོའི་ཞབས་ལ་ཞབས་ཀུན་གསོལ་སྤྲོ་དང་གྲགས་པ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་།